यो कसरी सुकुम्बासी? ल यो पुल थर्के थर्के है, थर्के है त्यो घर सुकुम्बासी घर भएको नि गाह्रो हुन्छ? हुँदैन नि। यो उहाँहरू सुकुम्बासी कोही पनि हुनुहुन्न यहाँ। सबहरू यो यहाँ छेउमा बस्ने दिदीको दुईवटा घर छ थाङकोटमा, उनीहरू आफू उता बस्ने यता भाडामा लाउने। एउटाले यो घरको मान्छे 60,000 लिन्छ महिनाको, कसरी सुकुम्बासी हुन्छ? यो विकासमा हो, विनाश भएर विकास हुने हो। विकासलाई अवरोध कसैले गर्न पाइँदै पाइँदैन, पाइँदैन यो कुरा।
सुकुम्बासी पनि थियो होला नि त अलिअलि त।
दुई चारजना त छन्, एक दुईजना हामीले पनि चिनेका छौँ यहाँ वास्तविक सुकुम्बासीको, तिनीहरूलाई चाहिँ अब हेर्नुपर्छ है। बुढापाका नसक्ने, कमाउन नसक्नेलाई खान दिनुपर्छ। हामी पनि सक्छौँ दुई चार दिन खान दिन उहाँहरूलाई है, सक्छ। आफ्नो गाउँमा बाँझो राख्ने, सुह सहरले यहाँ आएर बस्ने होइन। आपराधिक क्रियाकलाप यहाँभित्र हुन्छ। हामी उहाँ मन्दिर गएर आयो, यो बाटो हामीलाई हिँड्नै नसक्ने, राति ड्रग्स खाने गाँजा खाने सबै हुन्थ्यो यहाँ। अनि यो बाटो हिँड्न नसकेर डरले हामी उता उताबाट भागेर जान्थ्यौँ। यस्तो यस्तो मान्छेहरू बस्ने यहाँ कसरी सुकुम्बासी हुन्छ भन्नु त आफै हुँदैन नि।
बालेन प्रधानमन्त्री भएको एक महिना नपाइकन सबै संरचना एक्कासी।
हो, एकदम खुसी।